यो राष्ट्र प्रमुख छ। हामीलाई अहिले भर्खरैसम्म हामीले हाम्रा आजका हाम्रा प्रमुख अतिथिलाई हामीले उहाँले जसरी महत्त्व दिएर यो विद्यालयको यो सभा, प्रदेश सभा र यहाँ उपस्थित हुनुहुने सबैलाई
भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु म सम्पूर्ण महानुभावहरूलाई हामी ज्यूलाई ब्यानर उद्घाटन गरिदिनुको लागि म हार्दिक कृपया राष्ट्रिय गानका लागि शहीदहरूलाई सम्झना नगरिरहन हामी सकिन्न। त्यसका 2024 सालमा स्थापना सामुदायिक विद्यालय मध्ये 12औं स्थान प्राप्त गर्न सफल। समग्र योजना, कार्यक्रम र गतिविधिहरूलाई।
मन्त्रीज्यूहरू, प्रादेशिक सभासद लगायत प्रतिनिधिज्यूहरू, जिल्ला समन्वय समितिका सभापति, विकास तथा समन्वय एकाइका प्रमुखज्यू, भरतपुर महानगरपालिका महानुभावहरू, अक्षयको संस्थापक लगायत शिक्षाप्रेमी समाजसेवी चन्दादाता सम्पूर्ण दसम्मका कक्षाहरू सञ्चालन छन्। हालको आधारभूत कार्यालय सहयोगी एकजना, चौकीदार एकजना गरी गर्दछु। फेरि पुनः उपस्थित सबै महानुभावहरूलाई हार्दिक।
कोमल दाहालज्यू, त्यस्तै विभिन्न।
आजका समुद्घाटन सत्रका आदरणीय सभापति महोदय, आज भागवतलाई 21औं शताब्दीमा धर्मको नाम आएर जसले पाइला टेक्छ, हामीले भागवत धेरै भनेका छौँ, हामीले बुझ्न सकेका रहेनछौँ र हाम्रो देशमा विभिन्न कुमार बनाउनको लागि शिक्षामा राम्रो हुनुपर्छ, सुशिक्षित हुनुपर्छ, अनि मात्रै त्यो छोरा श्रवण कुमार बन्न सक्छ। त्यसकारणले म यहाँलाई यो अनुरोध गर्दै श्रवण कुमार भएको हेर्ने चाहिँ त्यस्तो प्रकारको शिक्षा चाहिँ अब हामीलाई चाहिएको छ। त्यसको लागि हाम्रो चाहिँ यो पारसनगरमा अवस्थित यस विद्यालयले त्यसकै अवधारणा लिएर आएको हुना।
माध्यमिक विद्यालयको यो 50औं सबभन्दा पहिला त म यो निकै बाट र मेरो तर्फबाट हार्दिक गरेको परिणाम ल्याएको सुन्दा मलाई धेरै खुसी लागेको छ। केही समयदेखि सामुदायिक विद्यालयहरू खस्किँदै जाने, निजी र व्यापारिक विद्यालयहरू चाहिँ फस्टाउँदै जाने एउटा रोग जस्तो नेपालमा लागेको सन्दर्भ हो। यद्यपि केही वर्ष यता, 2-4 वर्ष यता बिस्तारै फेरि सामुदायिक विद्यालय पनि प्रतिस्पर्धामा आफूलाई खरो उतार्ने प्रक्रियामा अगाडि आउँदैछन्। त्यस सन्दर्भमा यो शहीद स्मृति माध्यमिक विद्यालयले आफ्नो स्वर्ण महोत्सव मनाउँदै गर्दा यसले आफ्नो शैक्षिक गुणस्तर र विद्यार्थीहरूको भविष्य निर्माणको निम्ति अझ बढी भौतिक पूर्वाधारको पनि विकास गर्ने र गुणस्तरीय शिक्षा पनि प्रदान गर्ने उद्देश्यको साथ यो कार्यक्रम आयोजना गरेको आफैमा सराहनीय छ। म आयोजक समितिका सबै पदाधिकारी र विद्यालय परिवार सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। हुनुहुन्छ उहाँ समेत संरक्षक भएको विद्यालय पनि मैले आफ्नो राजनैतिक जीवन सुरु गर्दा भर्खरै म पार्टीमा पूर्णकालीन कार्यकर्ता भएको बेला असाध्यै धेरै आउने ठाउँभित्र पर्छ यो केशरबाग, पारसनगर, यो एरिया हाम्रो त्यति बेलाको 36 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि र त्यसपछि पनि यो जिल्लाको झन्डै आधार इलाका जस्तै थियो। राजनीतिक रूपले सचेत र परिवर्तन र सामाजिक न्यायको निम्ति, शिक्षाको निम्ति निकै नै उर्वर भूमि हो यो। देखि आउने भनेको चाहिँ मौसमको खराबीको कारणले 3 घन्टा ढिलो गरी मात्रै जहाज आयो। त्यहाँ साथीहरूले हुन त मलाई अलि बढी नै चितवन गइस् भन्ने आलोचना छ, फेरि यति धेरै चितवन जाने, म चितवनकै जस्तो मात्रै भयो भन्ने आलोचना पनि छ। फेरि पनि म आएँ। संयोग के पर्यो, म आज बेलुका काठमाडौँ पुग्नु नै पर्ने छ, फेरि नपुगी हुँदैन। भोलि बिहान तपाईँहरूले थाहा पाइराख्नु भएकै छ, हाम्रो पार्टीको असाध्यै महत्त्वपूर्ण बैठक।
असाध्यै राम्रो छलफलको साथ अगाडि बढेको छ। बाहिर मिडियामा थुप्रै र मलाई लाग्छ हामी त्यो बैठकबाट उचित निष्कर्षसहित देशमा एउटा नयाँ अभियान लिएर हामी आउँदैछौँ। त्यो बैठकमा पुग्नु नै छ। के होला के होला भन्दा भन्दै म यहाँ आइपुगेँ। यही विद्यालयको प्रधानाध्यापक हुँदै गर्दा दण्डपानी नेउपाने यहीँबाट उहाँले आफूलाई सम्पूर्ण रूपले राजनीतिमा होम्नु भएको थियो। यही विद्यालयमा पढाउँदा पढाउँदै नै उहाँ देश र जनताको निम्ति समर्पित भएर लाग्नुभयो। त्यति मात्रै होइन, उहाँ पछिल्लो चरणमा पार्टी हेडक्वार्टरको एउटा महत्त्वपूर्ण सहयोगीको रूपमा मलाई उहाँले निरन्तर सहयोग गर्दै हुनुहुन्थ्यो र त्यहीँबाट हेडक्वार्टरकै स्टाफ र एउटा सचिव, पार्टी केन्द्रको एउटा नेताको हैसियतले उहाँ गिरफ्तार हुनुभयो र बेपत्ता पारिनुभयो। यस अर्थमा पनि यो विद्यालयसँग कहीँ न कहीँ एउटा भावनात्मक खालको नाता हाम्रो पार्टीको र पार्टी हेडक्वार्टरको हैसियतले मेरो सम्बन्ध पनि छ र आधार इलाकाको रूपमा भर्खर पार्टीमा पूर्णकालीन भएपछिको ती दिनहरू पनि मैले ताजा रूपमा स्मरण गरेको छु र अहिले फेरि यसै निर्वाचन क्षेत्रको जनप्रतिनिधिको हैसियतले पनि यस क्षेत्रको शैक्षिक विकास, भौतिक पूर्वाधारको विकास र समग्र जनताको रोजगारी सृष्टि गर्ने, उत्पादन वृद्धि गर्ने र चितवन जिल्लालाई एउटा नमुना जिल्लाको रूपमा विकासको एउटा नमुना सहरको रूपमा विकास गर्ने जिम्मेवारी पनि तपाईहरुले मलाई दिनुभएको छ। त्यो नाता पनि सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्ने कुरा र विद्यालयको शिक्षा बेरोजगार पैदा गर्ने शिक्षा नहोस्, रोजगार पैदा गर्ने खालको शिक्षा होस् भनेर हामीले बिस्तारै प्राविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकता दिँदै जाने, सामान्य सैद्धान्तिक शिक्षाको मात्रा घटाउँदै लैजाने भन्ने नीति लिएका छौँ। हामीले निर्वाचनको बेलामा घोषणामा पनि भनेका थियौँ, शिक्षाको मात्रालाई घटाउँदै लैजाने भनिएको छ। एउटा शिक्षा आयोगले आयोजना गरेको एउटा बृहत अन्तर्क्रिया सम्मेलनको कार्यक्रम छ। उद्घाटन प्रधानमन्त्रीले गर्ने, समापन चाहिँ मैले गर्ने भन्ने कार्यक्रम शिक्षा मन्त्रीले केही दिनदेखि भन्नुभएको थियो। मलाई यो विद्यालयको यो महोत्सवमा उद्घाटनमा सहभागी हुने कि त्यो सम्मेलनको समापनमा सहभागी हुने भन्ने दुविधा जस्तो भएको थियो। तर मैले यहाँ जानु नै बढी आवश्यक छ, किनकि मैले भन्नुपर्ने कुरा आयोगलाई भनि नै सकेको छु। अबको नेपालको शिक्षा नीति कस्तो हुनुपर्दछ र त्यो कसरी जीवन उपयोगी बनाउने, कसरी त्यसलाई वैज्ञानिक बनाउने र हामीले चाहिँ ब्रेन ड्रेन भन्छ नि, सबै पढे लेखेका मान्छेहरू विदेश जाने होइन, देशभित्रै उत्पादन रोजगारी सृष्टि गर्ने र एउटा समृद्धिको महाअभियानमा सहभागी हुने जनशक्ति तयार पार्ने खालको शिक्षा नीतिको बारेमा मैले सबै कुरा पहिले नै शिक्षा मन्त्रीलाई भनिसकेको हुनाले मैले आज तपाईहरुको अगाडि आउनु र तपाईहरुको होस्टेमा हैँसे गर्नु नै उचित ठानेर म यहाँ आइपुगेँ। अहिले डिपिआर को निम्ति, त्यो डिटेल प्रोजेक्ट रिपोर्टको निम्ति पैसा निकासाको प्रक्रिया अगाडि बढेको छ। यहाँ रङ्गशाला बनाउने कुरा र भरतपुर महानगरपालिकामा अनि यो क्रिकेट मैदानको कुरा र सिटी हलको कुरा जो चल्दै आएको थियो, के होला के होला भन्ने थियो, त्यो टुङ्गिएको छ। अब त्यो बन्ने प्रक्रिया पनि अगाडि बढ्छ। मैले भनेको छु अब झन्डै 4 वर्ष बाँकी छ यो सरकारको काम अथवा अहिलेका जनप्रतिनिधिहरूको काम। 4 वर्षमा चितवन जिल्लाका कुनै पनि बाटालाई धुलो मैलो रहन दिइने छैन भनेर मैले भनेको छु। रहँदैन पनि। र चितवन जिल्लाको अनुहार फेरिन्छ। तटबन्ध सहितको रिङ रोड, अरू सबै भौतिक पूर्वाधार, यो सबै कारणले मलाई के विश्वास छ भने तपाईँ हामी सबै जसरी यो परिवर्तन ल्याउनको निम्ति सँगै मिलेर लड्यौँ, अब देशलाई समृद्ध बनाउनको निम्ति पनि हामीले अभियानात्मक रूपमा नै जान जरुरी छ। सामान्य रूपले गएर पुग्दैन। हामी अहिले बसिरहेको पार्टीको बैठकमा अभियान 2 महिने तुरुन्तै अभियान चलाउने र देशभरि जनतालाई पनि र पार्टीका साथीहरूलाई पनि साथसाथै अन्य राजनीतिक दलहरूलाई पनि समृद्धिको यात्रामा सहभागी गराउनेतिर हामी विचार गर्दैछौँ।
विगतमा झैँ आउने दिनमा पनि यहाँहरूको पुरै सहयोग रहनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। क्षेत्रको जिम्मेवारी यो सबैलाई केन्द्रित रूपमा लैजाने मेरो जमर्को हुनेछ। भरतपुर महानगरपालिकाले र भरतपुर महानगरपालिकाको मेयरको नेतृत्वमा जसरी अहोरात्र खटेर भरतपुर महानगरपालिकालाई एउटा नमुना बनाउने काम भएको छ, देशभरिले भरतपुर महानगरपालिकातिरबाट आँखा लाएर हेरेको छ। सबभन्दा धेरै सक्रियतापूर्वक काम भएको, जनताको पक्षमा निस्वार्थ रूपमा काम भएको महानगरपालिकाको रूपमा सिँगै देशले प्रेरणा लिँदैछ। यो तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। मैले यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले धेरै समय दिन नसके पनि भरतपुर महानगरपालिका आफै अगाडि बढेर गर्दा मलाई पनि निकै ठुलो मद्दत भएको मैले ठानेको छु। यस अर्थमा महानगरपालिकाका मेयर र अन्य पदाधिकारीहरू, सबै स्थानीय तहका जनप्रतिनिधिहरू र तपाईँ सम्पूर्ण जनसमुदायलाई हार्दिक बधाई, शुभकामना भन्दै र यो विद्यालयको स्वर्ण महोत्सवको सम्पूर्ण सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
मायाको चिनो दिने कार्यक्रम छ।
पूर्व शिक्षकज्यूहरू, पूर्व अभिभावकज्यूहरू, स्वर्ण महोत्सव एवं धनधान्याञ्चलमा आएको यो छ। हामीलाई अहिले भर्खरैसम्म हामीले हाम्रा आजका हाम्रा प्रमुख अतिथिलाई हामीले उहाँले जसरी महत्त्व दिएर यो विद्यालयको यो सभा, प्रदेश सभा र यहाँ उपस्थित हुनुहुने सबैलाई।
भएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु म सम्पूर्ण महानुभावहरूलाई हामी ज्यूलाई ब्यानर उद्घाटन गरिदिनुको लागि म हार्दिक कृपया राष्ट्रिय गानका लागि शहीदहरूलाई सम्झना नगरिरहन हामी सकिन्न। त्यसका 2024 सालमा स्थापना सामुदायिक विद्यालयमध्ये 12औं स्थान प्राप्त गर्न सफल। समग्र योजना, कार्यक्रम र गतिविधिहरूलाई
मन्त्रीज्यूहरू, प्रादेशिक सभासद लगायत प्रतिनिधिज्यूहरू, जिल्ला समन्वय समितिका सभापति विकास तथा समन्वय एकाइका प्रमुखज्यू, भरतपुर महानगरपालिका महानुभावहरू, अध्यक्ष संस्थापक लगायत शिक्षाप्रेमी समाजसेवी चन्दादाता सम्पूर्ण दससम्मका कक्षाहरू सञ्चालन छन्। हालको आधारभूत कार्यालय सहयोगी एकजना, चौकीदार एकजना गरी गर्दछु। फेरि पुनः उपस्थित सबै महानुभावहरूलाई हार्दिक।
कमल दाहालज्यू, त्यस्तै विभिन्न।
आजका समुद्घाटन सत्रका आदरणीय सभापति महोदय, आज भागवतलाई 21औं शताब्दीमा धर्मको नाम आएर जसले पाइला टेक्छ,
हामीले भागवत धेरै भनेका छौँ, हामीले बुझ्न सकेका रहेनछौँ।
कुमार बनाउनको लागि।
माध्यमिक विद्यालयको यो 50औं सबभन्दा पहिला त म यो निकै बाट र मेरो तर्फबाट हार्दिक मैले भनेको छु, अब झन्डै 4 वर्ष बाँकी छ यो सरकारको काम अथवा अहिलेका जनप्रतिनिधिहरूको काम। 4 वर्षमा चितवन जिल्लाका कुनै पनि बाटालाई धुलो मैलो रहन दिने छैन भनेर मैले भनेको छु। रहँदैन पनि। र चितवन जिल्लाको अनुहार फेरिन्छ। तटबन्ध सहितको रिङ रोड, अरू सबै भौतिक पूर्वाधार, यो सबै कारणले मलाई के विश्वास छ भने तपाईँ हामी सबै जसरी यो परिवर्तन ल्याउनको निम्ति सँगै मिलेर लड्यौँ, अब देशलाई समृद्ध बनाउनको निम्ति पनि हामीले अभियानात्मक रूपमा नै जान जरुरी छ। सामान्य रूपले गएर पुग्दैन। हामी अहिले बसिरहेको पार्टीको बैठकमा अभियान 2 महिने तुरुन्तै अभियान चलाउने र देशभरि जनतालाई पनि र पार्टीका साथीहरूलाई पनि साथसाथै अन्य राजनीतिक दलहरूलाई पनि समृद्धिको यात्रामा सहभागी गराउनेतिर हामी विचार गर्दैछौँ। विगतमा झैँ आउने दिनमा पनि यहाँहरूको पुरै सहयोग रहनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु।
मायाको चिनो दिने कार्यक्रम छ।